जानकारी गर्न चाहन्छु। आज हामी एउटा रामपुरको पहिचान, रामपुरको यो खेलकुदको यो नौलो अभ्यास एउटा कार्यक्रम सुरु गर्दैछौँ, जुन लालीगुराँस एसोसिएसनद्वारा आयोजना गरिएको Laligurans cup अनि U19 7 football प्रतियोगिता। यस कार्यक्रमलाई म यो प्रेस मिटलाई हामीले यो सम्पूर्ण खेलप्रेमी महानुभावहरू, देश तथा विदेशमा रहनुहुने महानुभावलाई सूचना र जानकारी र हाम्रो यो तयारी कहाँसम्म पुगेको छ भन्ने जानकारी सहित हामी यो तपाईँहरू सम्मुख तपाईँहरूबाट 2082 साल असोज महिनाको 13 गते तदनुसार 29 सेप्टेम्बर 2025 सोमबारको दिन लालीगुराँस एसोसिएसन रामपुरको आयोजना, युथ युनियन मटेरियल क्लब रामपुरको सहआयोजना, रामपुर नगरपालिकाको प्रायोजनमा अल नेपाल फुटबल सङ्घ, अल नेपाल फुटबल एसोसिएसन र जेसिआई रामपुरको सहयोगमा मिति 2082 साल असोज 18 गते 25 गतेसम्म रामपुर नगरपालिका वार्ड नम्बर 5 मतिरे ठुलो टारमा यही विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा लालीगुराँस एसोसिएसनको आयोजनामा Laligurans cup U19 7 side राष्ट्रिय फुटबल खुल्ला राष्ट्रिय फुटबल प्रतियोगिता 2082 को यो प्रेस मिट पत्रकार सम्मेलनको सञ्चालक म कमलनाथ प्रसाद सम्पूर्ण उपस्थितमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन लागि यसै लालीगुराँस एसोसिएसन रामपुरका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष मधुसूदन पोखरेलज्यूलाई हार्दिक गर्न चाहन्छु। र यसै गरी प्रमुख अतिथि आसन गरिदिन लागि नगर खेलकुद विकास समिति रामपुरका अध्यक्ष तथा हाम्रा यस रामपुरका खेलकुदका अभिभावक कमल सेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय रामपुरका प्रमुख रामबहादुर नेपालज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी नेपाल शिक्षक सङ्घ रामपुरका सचिव दिपेन्द्र भट्टज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध, अतिथि शोभाकान्त पाठकज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी फुटबल प्रशिक्षक सरोज अधिकारीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध चाहन्छु। यो आफ्नो भिजनले यहाँसम्म ल्याउनु हुने एलजी एसोसिएसनका संरक्षक र खेल संयोजक आदर्श राणाज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध चाहन्छु। र साथसाथै
धन्यवाद यसै कार्यक्रम सञ्चालक कमल दाई र यसै कार्यक्रमका क्लबका अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सुरक्षाकर्मीज्यूहरू र पत्रकारिताज्यूहरू र उपस्थित महानुभावहरूमा सम्पूर्णमा स्वागत गर्दछु। र यसै लालीगुराँस एसोसिएसन रामपुर पाल्पाको आयोजनामा लालीगुराँस कप 2082 18 गतेदेखि 25 गतेसम्म हुने जानकारी गराउँछु। र यसै टिम यसै कार्य यसै फुटबल टुर्नामेन्टमा 15वटा टिम सहभागिता, बाहिरबाट 15वटा टिम सहभागिता जनाउनेछ। र यसै क्लबका आयोजक टिम 3टा गरेर 18 टिम गरेर खेल सञ्चालन हुनेछ। र यसै फुटबल टुर्नामेन्टको प्रथम पुरस्कार रहेको छ 2 लाख र द्वितीय पुरस्कार 1 लाख रहेको छ। र यसमा अन्य विधागत पुरस्कारहरू पनि रहेको छ। सेमी फाइनलिस्टलाई पनि यसमा 25-25 हजार पनि हामीले गराइएको छ।
काठमाडौँदेखि मकवानपुरदेखिका टिमहरू पनि सहभागिता जनाइनेछ। अनि सबै क्लबहरूलाई पनि हामीले लजिङ फुडिङको पनि आयोजक टिमले व्यवस्था गरिएको छ। ट्रान्सपोर्टेसनको पनि हामीले व्यवस्था गरिएको छ। र यसै मेरो मन्तव्य म यही टुङ्ग्याउन चाहन्छु।
विजेता टिमहरूले ग्रहण गर्ने ट्रफी अनावरण कार्यक्रममा म जोड्न चाहन्छु। यस ट्रफी अनावरण गरिदिनु लागि यस कार्यक्रमका प्रमुख अतिथि नगर खेलकुद विकास समिति रामपुरका अध्यक्ष कमल सेनज्यूलाई अनुरोध गर्छु। र विशिष्ट अतिथिज्यू, यसै गरी अध्यक्षज्यू लगायत संयोजक ज्यूलाई अनुरोध गर्न चाहन्छु।
चाहिँ ठिक छ, गर्नु न, गर्नु भइहाल्यो।
जानु सर।
उता उता उताबाट गर्नु न।
फोटो बदला
नानी ठिक छ।
राम्रै आयो, राम्रो आएन।
राम्रो छ।
धन्यवाद। अब भने
च्याम्पियन, रनर अप।
अस्ति पोस्ट हेरिरहेको हुन्छु यहाँहरूको होइन। अस्ति एउटा पोस्टमा चाहिँ 19देखि 26 भन्ने पनि आएको थियो होइन। त्यो डेट पोस्टपोन त हुँदैन नि होइन, एउटा त्यो कुरा। र अब हाम्रो लागतहरू तपाईँहरूले खर्च कति जति लाग्ने अनुमान गर्नुभएको छ र स्रोतहरू यो कसरी जुटाइरहनु भएको छ, त्यो विषयमा पनि जानकारी पाइदिनु।
हाम्रो 18देखि 25सम्म हुन्छ। पहिलाको डेट 19देखि सुरु गर्न खोजेको हामीले क्यान्सल गर्नुको मुख्य कारण भनेको हामीले फर्स्ट डे र इन डे भनेको शनिबारको दिन राख्न चाहिएको थियो, त्यही कारणले गर्दाखेरि डेट चेन्ज भएको थियो। र अबको चाहिँ फिक्स डेट भनेको नै 18देखि 25 रहनेछ। फाइनल डेट चाहिँ 25 हुन्छ र पहिलो दिन चाहिँ 18 गते हुनेछ।
पुरस्कार पनि भनिदिनु होला सँगै।
पुरस्कार हाम्रो फर्स्ट पुरस्कार धनराशि छ 2 लाख र द्वितीय पुरस्कार 1 लाख, उत्कृष्ट खेलाडी नगद एवं ट्रफी, अनि बेस्ट डिफेन्ड नगद एवं ट्रफी, बेस्ट मिडफिल्डर नगद एवं ट्रफी, बेस्ट फरवार्ड नगद एवं ट्रफी, बेस्ट गोल रक्षक नगद एवं ट्रफी, उत्कृष्ट स्थानीय खेलाडी नगद एवं ट्रफी, उत्कृष्ट प्रशिक्षक नगद एवं trophy, fair player award trophy, best audience मायाको चिनो भन्दै धन्यवाद।
उपस्थित पत्रकारज्यूहरूले यस खेल प्रतियोगिता सम्बन्धी रहेर जुन प्रश्नहरू गर्नुभयो, उहाँको जानकारी यस अध्यक्षज्यूले समापनसहित पनि थप जानकारी गराउनुहुन्छ। अब भने शुभकामना मन्तव्य राखिदिनुको लागि नगर खेलकुद विकास समिति रामपुरका अध्यक्ष तथा प्रमुख अतिथि कमल सेनज्यूलाई।
धन्यवाद सञ्चालकज्यूलाई। लालीगुराँस एसोसिएसन रामपुर पाल्पा यो अन्डर 19 7 साइड यो खुल्ला राष्ट्रिय फुटबल प्रतियोगिता हो। यो खुल्ला राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्नुभएको छ। यस कार्यक्रम यो प्रेस मिट कार्यक्रमका सभा अध्यक्षज्यू, खेल संयोजकज्यू, इलाका प्रहरी कार्यालय प्रमुखज्यू, पत्रकार साथीहरू, सम्पूर्ण यस क्लबमा आबद्ध युवा साथीहरू, खासमा यो खेलकुदलाई बडो महत्त्वका साथ लालीगुराँस यो क्लबले विगत 3 वर्षदेखि नियमित कार्यक्रम गर्दै आइरहेको छ र यसमा म सधैँ जोडिरहेको छु। सर्वप्रथम यो अहिले यो संस्करण पनि भव्य सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम। र यो दसैँ, बडा दसैँको पावन अवसरलाई मध्यनजर गरेर सबै देश विदेशमा रहेर आफ्नो यो अवसर पारेर गाउँ फर्किएर आउनेहरूका लागि पनि यो खेलले समेटेको छ। उहाँहरू सबैलाई यो खेलले पक्कै पनि भेट गर्नेछ। वास्तवमा रामपुरलाई एउटा रामपुर छ, पाल्पाको पूर्वमा रामपुर छ भनेर चिनाउने एउटा फुटबल खेल विगत लामो समयदेखि क्रियाशील छ। र यो वास्तवमा यो हाम्रा निकायहरू, हामीहरू सबै जति पनि आफआफ्नो ठाउँबाट कुरा राख्नु पर्दाखेरि बढी अपनत्व र जिम्मेवारी हामीले वहन गर्नुपर्ने हो। वास्तवमा यो क्लबहरूले यसरी आफ्नो क्षमताले, आफ्नो प्रयासले यसरी खेलकुदलाई पनि टिकाएर यसको चाहिँ आफ्नो
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव लगायत सम्पूर्णमा रामपुरवासीमा चाहिँ सहयोगको लागि हार्दिक अभिनन्दन गर्न चाहन्छु र भन्दै यस कार्यक्रमलाई समापनसहित आफ्ना भनाइहरू र जानकारी राखिदिनुको लागि यस एलजी एसोसिएसन रामपुरका अध्यक्ष तथा एलजी कपका अध्यक्ष सुदन पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकजी, विशिष्ट अतिथि लगायत हाम्रो पत्रकारज्यूहरूमा म एलजी टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो हुन गइरहेको लालीगुराँस कप 18 गतेदेखि 25 गतेसम्म चल्ने जानकारी गराउँदछु। अहिले हामीलाई सम्पूर्ण ठाउँबाट, सम्पूर्ण ढङ्गबाट, सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ उहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भन्दै आउँदै गरेको विजयादशमी तथा दिवालीको सम्पूर्णमा शुभकामना दिन पनि चाहन्छु र यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ए अँ आऊ भाइहरू पछाडि आउनु न।
बाहिर आउन, तपाईँ आउनु बाहिर।
अध्यक्ष
थम्नेललाई बहुत काम लाग्छ जीवन।
बुझिहाल्छ।